बाँच्नु गाह्रो रहेछ। जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, म मर्छु या बाँच्छु होला मेरो साथी भन। पहाडमा मेरो सानो घर बनाएको थिएँ, दुःख सुख जे जस्तो भए गरेर भए त्यो घर पनि मैले तत्कालै यो रोग लागेको कारणले तत्कालै।
आमा नि हुनुहुन्न, अब बेलुकाको लागि खाना बनाएर।
मेरो खेती किसानहरू छ। धन्यवाद सुरेन्द्र भाइ, तपाईँले मलाई आफ्नै दिदी जस्तो सम्झेर मलाई सहयोग गर्नुभएछ।
तपाईहरू हेर्दै हुनुहुन्छ मेरो आवाज। प्लिज लाइक एन्ड सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार, म दिपेश याम्फू। मेरो आवाज हेरिरहनुहुने सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज म विशेष गरेर मृगौला पीडित चेली चम्फामाया राईको अवस्था अत्यन्तै नाजुक भएको लाई मैले केही समय अगाडि उहाँको समस्यालाई फलोअप गरिराख्ने म आफूमा जमर्को गरेको थिएँ। त्यही जमर्कोलाई हेरेर केही साथीभाइहरूले उहाँप्रति एउटा आर्थिक सहयोग पनि सङ्कलन पनि गरिदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद। र उहाँको अहिलेको अवस्था कस्तो छ भनी तपाईहरूलाई म यहाँ जानकारी गराउन चाहन्छु। र यो च्यानललाई यदि मनपर्छ भने लाइक अनि सब्सक्राइब, यदि तपाईलाई मन परेको छ खण्डमा सेयर गरेर सहयोग गरिदिनुहुन्छ भन्ने पनि विनम्रताका साथ अनुरोध म गर्न चाहन्छु। अहिले बिरामी परिवारमा के अवस्था छ, के कस्तो छ भन्ने तपाईहरूलाई म जानकारी गराउन चाहन्छु। म सोध्दैछु यहाँ, अहिले तपाईँलाई कस्तो अवस्था छ एकचोटि बताउनुहोस् न।
खै कस्तो भन्नु र, अब बिरामीलाई हप्तामा 3 पटक यहाँबाट विराटनगर लानुपर्छ। विराटनगर लाँदाखेरि तपाईँको बेलुका जान्छु बिहान आउँछु, बेलुका जान्छु बिहान आउँछु, किनकि मसँग हप्तामा एक दिन मेरो फुर्सदको दिन भनेको शनिबार मात्रै हुन्छ। शनिबार एक दिनको लागि मैले ज्यामादारी काम पनि भेट्दिनँ। अनि त्यसैले गर्दाखेरि अब अझसम्म त बिरामीलाई तपाईँहरूले नै सहयोग गर्नुभयो, गराइराख्नुभयो, गर्नुभएको थियो र गरिरहेको छु। यो हालतसम्म छ। अब आइन्दा के हुन्छ, कहिले के हुन्छ त्यो थाहा छैन।
आजसम्म के सहयोग गरिदिनु भएको थियो त्यसले आजसम्म जसोतसो तपाईँले धान्दै हुनुहुन्छ।
धान्दैछु।
अब भोलिको दिनमा के हुन्छ भन्ने कुरा
भोलिको दिन के हुन्छ त्यो थाहा छैन।
थाहा छैन होइन त?
अब गाउँमा मेरो गाउँ अब पहाड सङ्खुवासभा धेरै टाढो ठाउँ हो, मासतिर भए बरु थोरै जेला यताउता गरेर भए नि खाइन्थ्यो होला, बालबच्चाहरू पालिन्थ्यो, पाल्न सकिन्थ्यो। अब यो ठाउँमा नौलो ठाउँमा आइएको छ, बसिएको छ, जेला काम गर्ने ठाउँ, आफूसँग टाइम छैन, नानीहरू बच्चै छन्, बिहानको लागि खाना बनाइदिनुपर्छ, बेलुकाको लागि बनाइराखिदिने हो, अनि आफू हस्पिटल जानुपर्ने।
यो ठाउँमा बस्दाखेरि अब साथीभाइ पनि अब चिनजान छैन होला होइन? अब हरेक कुराले तपाईँलाई अप्ठ्यारो छ नि त यतिखेर त होइन?
बिस्तार बिस्तार अब धेरै बसे धेरै भएको छैन, त्यसैले खासै साथीभाइहरू पनि चिनजान छैन। अब त्यसैले गर्दाखेरि काम पनि अब हप्तामा एक दिनको लागि कसले देला र, अब खासै त्यस्तो शनिबार एक दिन फ्री हुन्छ, त्यही बेला यहाँ चाहिँ बजार लाग्छ, सबै छुट्टी गर्छन्, कामै हुँदैन।
अनि तपाईँले पहाडमा सङ्खुवासभा तपाईँको पहाड होइन, घर सानो चिटिक्कको राम्रो घर बनाउनु भएको थियो अरे।
हजुर।
तपाईँलाई यो अवस्था भइसकेपछि त्यो घर पनि तपाईँले छोड्नुपर्ने भएछ होइन?
बनाएको थिएँ, बनाएको 1.5-2 वर्षसम्म समथिङ बसियो होला, त्यहाँदेखि त्यतिकै अब छोडेर आउनु पर्यो, के गर्न अब।
तपाईँको के खेतीपातीहरू अलैँचीहरू थिए अरे होइन? अहिले अब तपाईँ यहाँदेखि चाहिँ त्यसको लागि स्याहार सम्भार गर्नको निम्ति जान पनि तपाईँ भ्याउनुहुन्न। कसले कसरी गरिदिँदैछ त त्यो? छ अहिले अलिअलि छ।
अब त्यो भ्याउने कुरो त तपाईँहरूलाई के भन्नु र, अब यहीँ त बसेर म एक दिनको लागि फुर्सद हुँदैन, सङ्खुवासभा पुगेर त मेरो सम्भावनै छैन। थोर बहुत थियो, अनि दाइहरूले खै यताउता खेतालापात लगाएर कति टिप दिनुभयो, त्यो टिप त बगान स्याहार्दै मात्रै सीमित भयो भन्ने दाइले कुरा गर्दै हुनुहुन्थ्यो। अब त्यति भए पनि बगान स्याहारिदियो भने त भयो भन्ने आगो फल्छ होला आशा।
अब यतिखेर अब ऊ हस्पिटल जानु आँटेको, जान लागेको, डायलिसिस गर्नुको लागि बेलुकाको पालो छ। बाँच्नु गाह्रो रहेछ। अब त अहिले तत्कालै हस्पिटल जानुपर्ने खर्च छैन, केले बाँच्नु? छोराछोरी छन् 3 जना, केले के गरेर हुर्काउँ, बढाउँ, पढाउँ? अब गरेर खानु नसक्ने बिरामी, जहिले पनि बिरामी, केही गर्नु सक्दिनँ। एकजना श्रीमान हुनुहुन्छ, श्रीमान पनि मेरो पछि हिँड्दै ठिक्क, मलाई उपचार गर्नु लाँदै ठिक। यो बिरानो सहरमा के गरेर खानु? मलाई नि तपाईँहरू जस्तै गरेर खानु मन छ, बाँच्न मन छ, छोराछोरीलाई ठुलो बढाउन मन छ।
नेपाल सरकारले डायलिसिस फ्री गरिदिनु भएको छ, त्यो त ठिकै छ। तैपनि अब गर्दा गर्दै कहिलेकाहीँ बिचमा गाह्रो भइहाल्छ। गाह्रो भए पछाडि अब त्यही हो, एकचोटि डायलिसिस गर्दाखेरि 12-14 हजार नर्मल खर्च गइहाल्छ, नत्र 12-15 हजारले एक हप्ता त धान्छ। दुःख सुख जे होस् आफू अलिअलि यसो रोटीहरू केहरू खायो, खाजामा कतिपय खाजै मात्रै खाएर पनि म बिहान फर्केर आउँछु। अनि अब त्यस्तै हो, बिचमा गाह्रो हुँदाखेरि चाहिँ अब हिजो अस्ति नै भर्खरै अस्ति आइतबारको बेला डायलिसिस गर्न लगेँ, यहाँदेखि हिँडेकोदेखि अलिक गाह्रो भयो। बिचमा पर पुग्दाखेरि खै के उयो घाँटीदेखि लगाएकोले अलिक इन्फेक्सन भएर रहेछ, त्यसले गर्दाखेरि के के भन्न 12-14 हजार पैसा त्यत्तिकै गइहाल्छ एकैचोटि एकैछिनमा।
एकैछिनमा गयो।
त्यत्तिकै डायलिसिस गर्दा गर्दै त्यत्तिकै गाह्रो हुन थाल्छ, उँभो सास बढ्नु थाल्छ, घरि के हुनु थाल्छ, घरि के हुनु थाल्छ। अनि अलिअलि खर्चले पुग्ने होइन। ऊ एकचोटिमै 3000, 2500, 1800, 1500को बिल काट्नुपर्छ। अनि नभएको बेला त्यत्तिकै मर्नु न बाँच्नु हुँदै त्यहीँ बसिरहनुपर्छ। हिजो अस्ति जापानमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूले अलिअलि अब दुःख गरेर पठाइदिनु भएको रहेछ। धन्यवाद, धन्यवाद छ। त्यतिले भए पनि मलाई अहिलेसम्म मेरो छोराछोरीले मेरो मुख हेर्नु पाएको छन्, म बाँचिराखेको छु। अब यहाँदेखि उता केले बाँच्नु मेरो उ त्यो छैन। ऊ आफू गरेर खानु सक्ने स्थिति नि छैन। मेरो श्रीमानले नि अब खोइ मलाई उपचार गर्नु जाँदाखेरि नै भ्याउनुहुन्न। अब गरेर खानु सक्नु त हुन्थ्यो नि, अब म मेरो पछि हिँड्दाखेरि नै ऊ भ्याउनुहुन्न।
दयावान हुनुहुन्छ उहाँ श्री सुरेन्द्र राई। उहाँको स्थायी ठेगाना अघि पनि मैले भने, दोहोऱ्याएँ फेरि मैले, सङ्खुवासभा हो। अहिले हाल आएर उहाँ चाहिँ मलेसियामा कार्यरत हुनुहुन्छ। उहाँ रोजगारको सिलसिलामा उहाँले उपचारको निम्ति पीडितप्रति केही पैसा रकम उहाँले सेन्ड गरिदिनु भएको छ। त्यो आर्थिक चाहिँ म यहाँनिर सङ्कलन गरिएको जुन आर्थिक चाहिँ यहाँ हस्तान्तरण गर्न चाहन्छु। रकम रहेको छ 5160 रुपियाँ उहाँलाई हस्तान्तरण।
त्यत्तिकै बस्नु नि, फोटो पनि लिँदैछु कि त्यही त।
मेरो आवाज हेरिरहनुहुने सम्पूर्ण महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यो मेरो आवाज हेर्ने सुरेन्द्र भाइलाई धेरै धेरै धन्यवाद आर्थिक सहयोग गरिदिनु भएकोमा। साथै यस मेरो आवाज युट्युब सञ्चालक दिपेश याम्फुज्यूलाई मुरी मुरी धन्यवाद, किनकि उहाँले गर्दाखेरि आजसम्म मैले जेनतेन आफ्नो श्रीमतीलाई बचाइराखेको छु।
अझै पनि बचाउन सकौँ,
अझै पनि बचाउन सकौँ र बचाउन सक्छु भन्ने आशा पनि लिएको छु। त्यसैले गर्दा दिपेश याम्फूज्यूलाई पुनः फेरि धेरै धेरै धन्यवाद। यो भिडियो हेर्नुहुने सम्पूर्ण दाजुभाइहरू, देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म आर्थिक सहयोग गर्नुहोस्, नसके सेयर सब्सक्राइब गरेर सहयोग गर्नुहुने साथीहरूसम्म पुर्याइदिनुहोस्, किनकि थोरै आशाको अपेक्षा राखेको छु।
धन्यवाद भाइ, मलाई सुरेन्द्र भाइ, तपाईँले मलाई आफ्नै दिदी जस्तो सम्झेर मलाई सहयोग गर्नुभएछ। धन्यवाद, धेरै धेरै धन्यवाद छ। अरू त म के दिन सक्छु र। जन्मिएपछि बाँचुन्जेलसम्म चाहिँदो रहेछ धन, म मर्छु या बाँच्छु होला मेरो साथी भन, म मर्छु या बाँच्छु होला मेरो साथी भन।
हस् त, धन्यवाद। मेरो आवाज हेरिरहनुहुने सम्पूर्ण महानुभावहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरेर अहिले यहाँ बिरामी स्वास्थ्य उपचारको निम्ति मलेसियाबाट आर्थिक सहयोग गर्नुहुने सुरेन्द्र भाइ, उहाँलाई अन्तर्हृदयबाट धन्यवाद दिन चाहन्छु। र योभन्दा अगाडि पनि हामीले जापानबाट डुकुठिमीको अगुवाईमा केही पैसा केही रकम हामीले आर्थिक उहाँ बिरामी समक्ष हामीले हस्तान्तरण गरेका थियौँ। उहाँको स्वास्थ्य स्थिति र उहाँलाई सहयोगी मनले सहयोग गरेको सानो रकमलाई यहीँ हस्तान्तरण गर्दै म मेरो आवाजबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।